पत्रकार किशोर श्रेष्ठले पक्राउ अघि यसरी बाघले कहिल्यै घाँस खाँदैन भनेर पोस्ट गरेका थिए। अदालतले दियो 3 दिन हिरासतमा राख्ने अनुमति। घर र पत्रिका कार्यालयमा पनि प्रहरीले यसरी छापा मार्यो।
हामीलाई पनि त अलि बढी नै गरे जस्तो फिल हुन्छ।
बढी नै गरे जस्तो हुन्छ। हिजो रातभरि सुतेको छैन, हिजो रातभरिको चेकिङ पनि
फिल भयो। यो ठुलै कुनै ठुलो कसुर गरे मान्छे नै होइन, फेरि समाचार लेखेको कुरा हो होइन, त्योभन्दा बढी कुरा त केही नै होइन नि त।
समाचार लेखा हो, उसले फेसबुकमा हालेको कुरा हामीले सेयर गरेको
सेयर गरे, त्योभन्दा ठुलो कुरा त केही होइन नि त। यो त राज्य शक्तिको चरम दुरुपयोग हो नि सर। हजुरहरू त कानुन कार्यान्वयन गर्ने मान्छे हो होइन, यो भयङ्कर ठुलो दुरुपयोग हो क्या खासमा चाहिँ भन्नुहुन्छ भनेदेखि। शक्ति भन्ने कुरो सधैँभरि एउटा पुसमा हुँदैन नि। हिजो केपी ओलीको उसमा थियो होला, आज अर्कोमा छ होला होइन। यस्तो शक्तिको भयङ्कर दुरुपयोग हो क्या यो भनेको चाहिँ।
काठमाडौँ जिल्ला अदालतका न्यायाधीश उमेश प्रसाद लुइटेलको इजलासले जनआस्थाका प्रधान सम्पादक किशोर श्रेष्ठलाई 3 दिन हिरासतमा राख्न अनुमति दिएको छ। त्यसअघि श्रेष्ठलाई हतकडी लगाएर काठमाडौँ जिल्ला अदालत उपस्थित गराइएको थियो। अदालतमा श्रेष्ठलाई थुनामुक्त गर्नुपर्छ भन्ने माग गर्दै बहस गर्नेमा नेपाल बारका अध्यक्ष डाक्टर विजय मिश्र, शम्भु थापा, बारका महासचिव केदार कोइराला, टीकाराम भट्टराई, गोविन्द बन्दी, अम्बर राउत, भक्तिराम घिमिरे, गोपालकृष्ण घिमिरे, डाक्टर प्रेमराज सिवाल, पुष्प पौडेल, चुडामणि पौडेल, सन्तोष भण्डारी, टीका कुँवर, आरसी गौतम, राधिका खतिवडा, अर्जुन खड्का, बद्री भूषाल आदि थिए। त्यस्तै उनको शीघ्र रिहाईको माग गर्दै पत्रकारसँग सम्बन्धित विभिन्न संघ संस्थाहरूले प्रदर्शन पनि गरिरहेका छन्।
राज्य आतंक, राज्य आतंक, पत्रकार किशोर श्रेष्ठलाई, पत्रकार किशोर श्रेष्ठलाई।
त्यस्तै बिहिबार साँझ पनि किशोर श्रेष्ठको घरमा प्रहरीले दोस्रो पटक खानतलासी गरेको र सीसी क्यामेराको डिभाइस स्टोरेजहरू लगेको खबर छ। यसबीच किशोर श्रेष्ठकी पत्नी सरस्वती श्रेष्ठले बिहिबार सर्वोच्च अदालतमा पक्राउको लागि पर्याप्त आधार नभएको भन्दै श्रेष्ठलाई थुनामुक्त गर्न माग गरेर रिट निवेदन दिएकी थिइन्। रिटको सुनवाईको लागि साउन 29 गते शुक्रबारलाई पेशी तोकिएको खबर छ। त्यसअघि गत बुधबार जिल्ला प्रहरी परिसर काठमाडौँले हिरासतमा राख्ने थुनुवा पुर्जी दिएर किशोर श्रेष्ठलाई वैयक्तिक गोपनीयता सम्बन्धी कसुर मुद्दामा प्रहरी हिरासतमा राख्न भनेर पक्राउ गरेको थियो। पक्राउ पुर्जीमा दीपिका सिंहको जाहेरीको आधारमा पक्राउ गरिएको भनेर भनिएको छ भने पक्राउ पुर्जीमा उनलाई पत्रकार नभनेर किशोर श्रेष्ठ वर्ष 55 मात्रै लेखिएको छ। यसरी श्रेष्ठलाई पत्रकारको हैसियतमा पक्राउ गरेको नभएर व्यक्तिको वैयक्तिक गोपनीयता उल्लङ्घन गरेको अभियोगमा पक्राउ गरिएको बुझिन्छ। सो पक्राउ लगत्तै उनको घरमा मध्यरातमा छापा मारेर उनको ल्यापटप र मोबाइल फोन जफत गरिएको थियो। उनको पक्राउप्रति केही पत्रकारहरूले नाराबाजी पनि गरेका थिए। पछि प्रहरीले बिहिबार बिहानै जनआस्था पत्रिकाको कार्यालयमा पनि छापा मारेर कम्प्युटर र सिपीहरू लिएर गएको बताइएको छ। जनआस्था साप्ताहिकका सम्पादक एवं प्रकाशक समेत रहेका किशोर श्रेष्ठले वैयक्तिक विवरणहरू बिना अनुमति सार्वजनिक गरेको कसुरमा कारवाही गर्ने प्रक्रियामा प्रहरी रहेको बताइएको छ। श्रेष्ठलाई बुधबार साँझ पक्राउ गरे लगत्तै प्रहरीले मध्यरातमा उनको नक्कु स्थित निवासमा छापा मारेको थियो। खबर अब अनलाइनले श्रेष्ठको परिवारको स्रोतको हवाला दिँदै प्रहरीले छापा मार्ने क्रममा घरमा रहेका ल्यापटप, कम्प्युटर तथा मोबाइल फोन नियन्त्रणमा लिएको बताएको छ। त्यस्तै काठमाडौँ प्रहरी परिसरको टोली सानेपा स्थित जनआस्थाको कार्यालयमा खानतलासी गर्न पुगेको थियो। परिसरका प्रवक्ता दानबहादुर थापाका अनुसार त्यहाँबाट प्रहरीले कम्प्युटर, मोबाइल र अरू उपकरण सङ्कलन गरेको छ।
हामीले थाहा पाएका छैनौँ र समाचारको विषय हो यदि हो भने अहिलेसम्म प्रेस काउन्सिलमा पनि उजुरी परेको छैन र हामी पत्रकार महासङ्घलाई पनि केही पनि थाहा छैन। इभन के कारणले पक्राउ गरियो भनेर पत्रकार किशोर श्रेष्ठलाई पनि जानकारी दिएको छैन। एउटा पत्रकारिताको आधारभूत सिद्धान्त भनेको यदि पत्रकारलाई पक्राउ गरिएको समाचारमा आएको कन्टेन्टमाथि चित्त बुझेको हो होइन भने चाहिँ सम्बन्धित मिडियामा नै पहिलो खण्डन पठाउनु पर्ने। यदि त्यहाँ खण्डनमा पनि चित्त बुझेन, अब चित्त बुझ्दो जवाफ आएन, त्यहाँबाट खण्डन आएन भने प्रेस काउन्सिलमा पनि उजुरी दिन सक्ने पत्रकारिताको आधारभूत सिद्धान्त, हाम्रो आचार संहिताको सिद्धान्त पनि पालना नगरी एकैचोटि चाहिँ जिल्ला प्रहरी कार्यालय परिसरले चाहिँ पक्राउ गरी अहिले उहाँ घरमा खाना खाएर बसिरहेको अवस्थामा चाहिँ उहाँलाई पक्राउ गरेर ल्याएको भन्ने पारिवारिक उहाँको श्रीमतीजीले भन्नुभएको कारणले हामी पत्रकारहरू यहाँ आइपुगेका छौँ। तर अहिले चाहिँ के देखिन्छ भने पछिल्लो समय राज्यले चाहिँ मिडियामाथि विभिन्न खालको नियन्त्रण गर्ने प्रयास गरेको छ, जुन पत्रकार महासङ्घ आन्दोलनमा पनि छ।
प्रहरीले श्रेष्ठलाई व्यक्तिगत गोपनीयता उल्लङ्घन सम्बन्धी मुद्दामा अदालतबाट अनुमति लिएर पक्राउ गरिएको बताएको छ भने मुद्दा अगाडि बढाउन छापा मारेर प्रमाण सङ्कलन गरिएको बताएको छ।
तर यस विरुद्धमा नेकपा एमाले, नेकपा, नेपाली कांग्रेस लगायतका राजनीतिक पार्टी र पत्रकारसँग सम्बन्धित विभिन्न संघ संस्थाहरूले विरोध गरेका छन्। श्रेष्ठको पक्राउ लगत्तै पत्रकार महासंघका अध्यक्ष निर्मल शर्मा, प्रेस चौतारीका अध्यक्ष गणेश पाण्डे लगायतले नाराबाजी गर्दै श्रेष्ठको रिहाईको माग गरेका थिए। उनीहरूले प्रेस स्वतन्त्रताको सम्मान गर्न सरकारसँग आग्रह पनि गरेका छन्।
राज्य आतंक बन्द गर,
बन्द गर, बन्द गर।
गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
सुदन गुरुङ राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
किशोर श्रेष्ठलाई रिहा गर,
रिहा गर, रिहा गर।
किशोर।
जनास्थाका सम्पादक राजेन्द्र रिमालका अनुसार राति 2 बजे सो पत्रिकाको कार्यालयमा प्रहरीले ढोका खोल्न भनेको, तर सुरक्षा गार्डले सम्पादकहरू नआएसम्म नखोल्ने अडान लिएपछि प्रहरी बिहान उज्यालो भएपछि मात्रै पत्रिका कार्यालयमा प्रवेश गरेको बताएका छन्। यस सन्दर्भमा किशोर श्रेष्ठले आफ्नो पक्राउ अघि सामाजिक सञ्जालमा एक स्पष्टीकरण लेखेका थिए। उनले लेखेको स्पष्टीकरणको पूर्णपाठ यस्तो छ। हामीले 2048 सालको प्रेस काउन्सिल ऐन समयानुकूल र सबैलाई सहज हुने गरी बनाउन प्रधान न्यायाधीश समेतको सहभागितामा मस्यौदा तयार पारेर पठायौं। सरकारले त्यसैमा जेल सजाय र आर्थिक जरिवाना अनि सञ्चार सामग्री, ल्यापटप, रेकर्डर, क्यामेरा, छापाखाना जफतको कडा प्रावधान समेत घुसाउन खोज्यो। हामीले नै लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रतामाथि यो हदसम्म अंकुश लगाउन मिल्दैन भनेर असहमति जनायौं। त्यसदेखि यता पनि लगाम बिनाको स्वतन्त्रता र कर्तव्यबोध सहितको जिम्मेवार पत्रकारिता बीच लडाईँ जारी छ। सोही कारण 6 वर्ष बितिसक्दा पनि आम सञ्चार ऐन संसदबाट पारित हुन सकेको छैन। आज मिडियाभन्दा व्यक्तिलाई स्वतन्त्रता फापेको छ, जवाफदेहिता र नियमन शून्य प्राय छ। यसको परिणाम कस्तो आउन थाल्यो जगजाहेरै छ। यसै क्रममा 9 महिनादेखि सङ्घर्षरत मोडलद्वारा आफ्नो फेसबुक एकाउन्ट मार्फत सार्वजनिक सक्कली तस्बिर अरू पनि थुप्रै छन् माथि मिडियाले सप्रमाण टिप्पणी गर्दा सम्बन्धित माननीयज्यू सोको खण्डन गर्न सक्नुहुन्न। दिनदिनै एकपछि अर्को प्रमाण आउने क्रम चलिरहन्छ। तर मिडियाले जिम्मेवारी बोधसहित सम्बन्धित पात्रहरूको परिवारलाई कुनै पीडा नथपियोस् भनेर ती यावत सूचना र प्रमाणलाई छरपष्ट पारी हाल्दैन अनि काण्डै काण्डको भारी थिचिएर अमेरिकामा गुम्सिएका गोर्खा घर बताउने मिन गुरुङजी जस्ता पात्रहरूलाई जाँतोलाई भन्दा हातोलाई खसखस भने झैँ एआई जेनेरेटेड कन्टेन्ट राखेर पत्रकारको हुर्मत लिन लाज घिन लाग्दैन। यसरी नै एआईबाट सिर्जित फोटो भनेर हाकाहाकी लेखिन्छ। नक्कली तस्बिरमा देखाइएकी अर्की पात्रको परिचय, स्थान र समय खुलाउने हिम्मत हुन्न र प्रश्न राखिन्छ, प्रेस युनियन के हेरिबस्छ? ए फिटमिनज्यू, तपाईँ अमेरिकामै मर्ने हो, तपाईँलाई अन्तिम सास फेर्न स्वदेश आउनु पर्दैन। प्रेस युनियन भनेको के हो? प्रेस काउन्सिलले के काम गर्छ? न्यूनतम भन्दा न्यूनतम ज्ञान पनि राख्नु पर्दैन। तपाईँले दीपिका सिंहजीप्रति सहानुभूति देखाए जस्तो गरेर मिडियालाई उत्तेजित बनाउँदै माननीय अमरकान्त चौधरीलाई स्वतन्त्रै बनाउन खोजेको हो। तपाईँका दुईवटा राहदानी, तपाईँ सम्बन्धी अमेरिकी अदालतको फैसला, तपाईँकी छोरीको बयान सप्रमाण सार्वजनिक गर्ने जनास्था र यसको सञ्चारकर्मीले कहीँ कतै झुकेको चुकेको कानुन तोडेको तथ्य ल्याउन सक्नुहुन्छ? दुनियाँलाई थाहा छ तपाईँ आफू यी सबै काम गर्न सक्षम हुनुहुन्न, यसकारण एआईको सहारा लिनुहुन्छ, जबकि हामी दसी र सबुत खोज्छौँ र शालीनतापूर्वक सम्बन्धित पात्रलाई सुध्रन मौका दिन्छौँ, समाजलाई सूचित गर्छौँ। अन्तिम सुझाव छ, देशको कमजोर कानुनले दिएको निरपेक्ष स्वतन्त्रताको दुरुपयोग नगर्नुहोस्, स्यालको ढाडमा चढेर बाघलाई झम्टने धृष्टता नगर्नुहोस्। पुनश्च एआईको बलमा दिमाग बन्धक बनाउने स्यालभन्दा प्रमाण जुटाएर निरन्तर जनतालाई सुसूचित गर्ने पत्रकारहरू फेरि पनि बाघ हुन्, हेक्का रहोस्, बाघले कहिले घाँस खाँदैन भनेर उनले एक एआई सिर्जित फोटो सेयर गरेका सामाजिक सञ्जाल प्रयोगकर्तालाई जवाफ दिएका थिए। अब वैयक्तिक सम्पत्तिको गोप्यताको बारेको नेपालको कानुनको बारेमा छोटो चर्चा गरौँ। व्यक्तिको निजी जीवन गोप्य हुन्छन् र ती सार्वजनिक सामग्री वा समाचारको विषयवस्तु बन्न सक्दैनन् भन्ने मान्यता रहेको छ। वैयक्तिक गोपनीयता सम्बन्धी ऐन 2075मा व्यक्तिको आवासको साथसाथै नागरिकका 8वटा प्रकारका सूचनाहरू गोप्य रहने व्यवस्था गरिएको छ। वैयक्तिक गोपनीयता सम्बन्धी ऐनमा गोपनीयता सम्बन्धी मान्यता उल्लङ्घन भएमा 20वटा कसुरहरू परिभाषित छन्। त्यसको उल्लङ्घन भएमा अधिकतम 3 वर्षसम्म कैद, 30,000 रुपियाँसम्म जरिवाना हुने वा दुवै सजाय हुने व्यवस्था राखिएको छ। ऐनमै भएको व्यवस्था अनुसार पनि कुनै पनि सांसद वा सार्वजनिक पदमा भएको व्यक्तिको क्रियाकलापको वैयक्तिक सूचना सार्वजनिक गर्न पाइँदैन। त्यसरी सार्वजनिक गर्नु परेमा पनि उनीसँग सोधेर अनुमति लिने प्रक्रिया पूरा गरेको हुनुपर्दछ। तर जनआस्था साप्ताहिकले अहिले मात्र होइन, यसअघिका धेरै घटनाहरूमा पनि त्यस्ता वैयक्तिक घटनाहरू चुहाउने गरेको उदाहरणहरू प्रशस्तै रहेका छन्। जस्तो कि 2080 साल मङ्सिर 13 गतिको अङ्कमा एक फोटो सार्वजनिक गरिएको छ र त्यसमा अत्यन्त आपत्तिजनक प्रतिक्रियाहरू पनि छापिएको छ। यो त एउटा उदाहरण मात्र हो। यस्ता खालका घटनाहरू प्राय जसो प्रत्येक जस्तो अङ्कमा सो पत्रिकाले छाप्ने गरेको छ।
राज्य आतंक, राज्य आतंक, राज्य आतंक। पत्रकार किशोर श्रेष्ठलाई, पत्रकार किशोर श्रेष्ठलाई, पत्रकार किशोर श्रेष्ठलाई, पत्रकारमाथिको धरपकड, पत्रकारमाथिको धरपकड, पत्रकारमाथिको धरपकड, राज्य आतंक, राज्य आतंक, राज्य आतंक। प्रेस स्वतन्त्रता जिन्दाबाद, प्रेस स्वतन्त्रता जिन्दाबाद, प्रेस स्वतन्त्रता जिन्दाबाद। पत्रकारलाई लेख्न देऊ है, पत्रकारलाई लेख्न देऊ, पत्रकारलाई लेख्न देऊ, पत्रकारलाई लेख्न देऊ, पत्रकारलाई लेख्न देऊ।
किशोर श्रेष्ठले गर्ने गरेका यस्ता कार्यहरूप्रति सरकारले अंकुश लगाउने यो प्रयत्न गरेको जस्तो देखिएको छ। के त्यसमा सरकार सफल हुन्छ होला त? के किशोर श्रेष्ठप्रति अन्याय भएकै हो त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
राज्यले हरेक क्षेत्रमाथि नियन्त्रण गर्ने र आतंक सिर्जना गर्ने काम गरिरहेको छ। नेपाली प्रेस पनि राज्यको यो आतंकबाट अछुतो छैन। कहिले तपाईँको चाहिँ विज्ञापन बन्द गराउने, नाकाबन्दी गर्ने काम गरिरहेको छ भने कहिले चाहिँ पत्रकारहरूलाई चाहिँ यसरी बिना कारण पक्राउ गर्ने, आतंक सिर्जना गर्ने काम चाहिँ यो सरकारले गरिरहेको छ। त्यसैको एउटा उदाहरण चाहिँ अहिले वरिष्ठ पत्रकार, जनआस्थाका सम्पादक किशोर श्रेष्ठ को यो पक्राउ हो। हामीले उहाँलाई पनि भेट्यौँ यहाँ, तर यो के कारणले पक्राउ गरेको भन्ने चाहिँ चित्तबुझ्दो जवाब चाहिँ प्रहरीले दिएको छैन। राज्यले जसरी पनि तपाईँको चाहिँ यो बलजबस्ती गर्ने, आतंक सिर्जना गर्ने काम चाहिँ गरिरहेको छ। यो खालको धरपकड हो। यो धरपकड चाहिँ रोकिनुपर्छ भन्ने चाहिँ म माग गर्न चाहन्छु। र खास गरेर राज्यले यो गर्न खोजेको के हो, होइन, यो खालको आतंक किन प्रेसमाथि गरिरहेको छ, हामीले चाहिँ यो कुरा चाहिँ बुझ्न सकेका छैनौँ। यसको मूल्य चाहिँ असाध्यै महँगो पर्छ सरकारमाथि। यो कुरा चाहिँ म विनम्रताका साथ सरकारलाई भन्न चाहन्छु। यदि नेपाली प्रेस जागे भने चाहिँ यसको मूल्य चाहिँ असाध्यै चर्को पर्छ। यो कुरा चाहिँ सरकारले बुझोस्, यो कुरा भन्न चाहन्छु। र आजबाटै हामी चाहिँ यो आन्दोलन हामीले चाहिँ सुरुवात गरिसकेका छौँ। हामी यहाँ धरनामा पनि बस्यौँ अहिले काठमाडौँ जिल्ला प्रहरीको अगाडि हामी यहाँ उपलब्ध पत्रकारहरू। र यो चाहिँ एउटा साङ्केतिक मात्रै हो। भोलिबाट चाहिँ देशभरका पत्रकारहरू चाहिँ सडकमा आउने खालको वातावरण चाहिँ यही तपाईँको चाहिँ सरकारले गर्दैछ। प्रहरीले पनि खास गरेर चाहिँ अहिले जुन ढङ्गले यो राज्यमा सरकारका मन्त्रीहरू, सांसदहरूले जुन खालको चाहिँ तपाईँको चाहिँ व्यवहार गरिरहेका छन्, त्यसैलाई फेरि प्रहरीले पनि जुन ढङ्गको प्रहरीको हरकत छ, यो पनि असाध्यै शोचनीय छ। यसको बारेमा पनि हामी चाहिँ अब विभिन्न हामी सङ्घ सङ्गठनहरू, पत्रकार महासङ्घको नेतृत्वमा हामी आन्दोलनमा आउँछौँ। र यो राज्य प्रेसको अगाडि चाहिँ कस्ता कस्ता तानाशाहहरू चाहिँ झुकिया छन् भने यो राज्य प्रेसको अगाडि चाहिँ झुक्नुपर्छ, होइन? यो सरकारको आयु पनि लामो हुँदैन। यदि यसरी नै प्रेसमाथि धरपकड गर्ने हो भने नागरिक समाजमाथि, नागरिक अगुवाहरूमाथि र यो बोल्ने लेख्नेहरूको चाहिँ तपाईँको चाहिँ आवाज चाहिँ थुन्ने अनि कलम भाँच्ने काम चाहिँ यदि गर्छ भने यो सरकार चाहिँ पनि धेरै टिक्नेवाला छैन। यो कायरहरूको काम हो भन्न चाहन्छु।